सबैजनाले क्लासमा असल तरिकाले पार्टिसिपेट गरिरहनु भएको छ। के भयो जेरू? के भयो? किन हाँसेको? किन हाँसेको? के भयो समर्पण? हो, केटाहरूले हँसाउँछ। श्रीमान श्रीमतीको फेरि एउटै पर्लाई? एउटै इन्सिडेन्टलाई। ओ, एकले अर्काको हो क्या हो? त्यो एक भाइस भर्सा हो क्या हो? म हेर्छु नि कतिजनाको अफेयरमा ब्रेकअप भएको छ, यसमा यस्तोमा आउँछ कि होइन? सुदनको ब्रेकअप भएको छ? छैन होइन? अहिलेसम्म चलिरहेको छ होइन? अस्ति नै एकचोटि उहाँ उता घुम्न गएको थियो अरे त फुलचोके, पुरै व्यापक भाइरल छ है यो कुरा त। तर त्यो कुरा चाहिँ यो भावनालाई चाहिँ तिमीले कन्ट्रोल गर्न सक्दैन है। सबैजनाको भएको हो। आमामामा, लेख्ने ठाउँै छैन त, के हो? आमामामा। एनिवे, भनेपछि अब अर्को पालि सरस्वती, सरस्वती A3मा प्रिन्ट गरेर ल्याऊ है, यो सानो भयो। ल, भएको हो। अझ टाइम चाहिन्छ? हामीसँग टाइम चाहिँ कति छ? टाइम कति भयो? हजुर, कति मिनट? 9 बज्नलाई? ओके। तपाईँहरूले लेख्नुभयो है, सबैजनाले things I can not control र थिङ्स I can control, मैले कन्ट्रोल गर्न सक्ने है, मैले नियन्त्रण गर्न सक्ने कुराहरू र मैले नियन्त्रण गर्न नसक्ने कुराहरू के के हुन् भनेर तपाईँहरूले घटना पनि सम्झिनुभयो अनि लेख्नु पनि भएको छ। म धेरैजनालाई, सबैजनालाई म सोध्दिनँ, तपाईँहरू सबैजना लेख्नु भएको कुराहरू चाहिँ तपाईँले त्यो पेपर आफैसँग राख्नुहोस्। हामीले लगभग यो अलि लामै हुन्छ जस्तो लाग्यो मलाई, किन आज मात्रै भ्याउँदैन जस्तो लाग्छ। तैपनि यदि भ्यायो भने ठिकै छ, भ्याएन भने यो पेपर चाहिँ तपाईँले घरमा लिएर जान सक्नुहुन्छ है। ठिक छ। म सुरुमा सोध्न चाहेँ जसलाई पेपरै एकदमै अभाव भएको थियो है, हाम्रो प्रतिमा बहिनीलाई सोध्न चाहेँ मैले। प्रतिमा बहिनी, के छ त तिम्रो कुराहरू, यहाँ आएर तिमीले भन्न सक्छौ। ल छिटो छिटो, एक दुईजना मात्रै है।
भयो, सुसी पढ्दा हुन्छ होइन?
हुन्छ,
त्यस्तो पेपरै अभाव त भएन, मैले त्यो अलिक ठुल्ठुलो लेखेको भएर चाहिँ त्यस्तो लाग्यो। अनि यो चाहिँ अब दाइले भने जस्तै थिङ्स I can't control भनेर चाहिँ मैले अरूहरूकै पर्सपेक्टिभबाट लेखेँ क्या। कतिचोटि चाहिँ कुराहरू चाहिँ थिङ्स I can't कन्ट्रोलमा चाहिँ आफूसँग पनि हुन्छ नि त, कन्ट्रोलै गर्न सकिँदैन क्या कतिपय सिचुएसन। तर मैले चाहिँ अरूहरूकै ऊबाट चाहिँ लेखेको है, इन्सिडेन्टहरू सम्झेर इन जेनरल लेखेको। अनि सुरुमा चाहिँ थिङ्स I can't कन्ट्रोलबाट स्टार्ट गर्नु पऱ्यो होइन, अनि मात्र पोजिटिभमा आउनु पऱ्यो भनेर मैले सोचेको। अनि यसमा चाहिँ मैले सुरुमा चाहिँ पिओभी अफ अदर्स भनेर लेखेको छु है।
सुन्नुहोस् है।
अब अरूहरूको पोइन्ट अफ भ्यू मैले कन्ट्रोल गर्न सक्दिनँ। अनि अर्को भनेको चाहिँ एङ्गर, कतिवटा चाहिँ रिपिट पनि भएको छ दाइको जस्तै। अनि अर्को भनेको चाहिँ डिसरेस्पेक्टफुल बिहेभियर, त्यो पनि मैले कन्ट्रोल गर्न सक्दिनँ। अनि अर्को भनेको चाहिँ वे अफ टकिङ। अनि अर्को भनेको चाहिँ way of making feel isolate others होइन। कतिचोटि चाहिँ अब अरूलाई चाहिँ अब आइसोलेट गर्ने त्यो फिल गराउँछ नि, हो त्यस्तो कुरा पनि मैले चाहिँ अरूहरूको कन्ट्रोल गर्न सक्दिनँ। आइसोलेट भनेको एक्लो। अनि अर्को भनेको चाहिँ इग्नोरेन्स पनि मैले कन्ट्रोल गर्न सक्दिनँ अरूहरूको। अनि अर्को भनेको चाहिँ way of handling the situation. अनि कतिचोटि चाहिँ अलिक वर्स्टमा पनि पुगिन्छ के सिचुएसन ह्यान्डल गर्ने कुराहरूमा, अनि त्यो पनि सक्दिनँ। अर्को चाहिँ रुड बिहेभियर, अनि अर्को लास्टमा चाहिँ there thoughts है। सो अहिले चाहिँ म थिङ्स I can control होइन, मेरो चाहिँ के के कुराहरू कन्ट्रोल गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ। अनि यो चाहिँ अब यो चलिरहने प्रोसेस हो कि, कतिचोटि चाहिँ यो चाहिँ आउट अफ कन्ट्रोल पनि भइदिन्छ, तर पनि मैले चाहिँ यस्तो कुरामा चाहिँ I can control है भन्ने कुराहरूमा चाहिँ मैले के लेखेको छु भने वे अफ बिहेभिङ अदर्स। अनि अर्को भनेको चाहिँ decrease sympathy, increase empathy. किनभने कतिचोटि चाहिँ हामी बिचरा भन्ने कुराहरू चाहिँ हामी बढी बोल्छौँ, तर कुनै पनि मान्छेलाई प्रब्लम पर्दा चाहिँ उसको सुजमा चाहिँ हामीले खुट्टा राखेर सोच्दैनौँ क्या। त्यो सुजमा खुट्टा राखेर सोच्नु भनेको चाहिँ एम्पथी भयो, तर बिचरा भनेको चाहिँ सिम्प्याथी भयो। अनि त्यो कुरा एम्पथी चाहिँ मैले इन्क्रिज गर्न सक्छु भने सिम्प्याथी चाहिँ होइन मैले डिक्रिज गर्दै लान सक्छु। अनि अर्को भनेको चाहिँ एङ्गर, अनि अर्को भनेको चाहिँ create boundaries in friendship and in relationship होइन। कतिवटा कुरामा चाहिँ बाउन्ड्री पनि क्रिएट गर्नुपर्ने हुन्छ, कुन ठाउँमा गएर चाहिँ हामी स्टप हुनुपर्ने हो अनि कुन ठाउँमा चाहिँ होइन पज हुनुपर्ने र जानुपर्ने कुराहरू चाहिँ यो मेरै कुरा भएको भएर चाहिँ मैले त्यो कुरा पनि कन्ट्रोल गर्न सक्छु। अनि अर्को भनेको चाहिँ पेसेन्सको कुरा आयो। अनि अर्को भनेको चाहिँ प्रपर कम्युनिकेसन टु अदर्स। अनि अर्को भनेको चाहिँ showing gratitude instead of pointing out the problems होइन। कृतज्ञता चाहिँ मैले सोकेस गर्न सक्नु पऱ्यो कतिचोटि, अनि मिस्टेकको कुराहरू भन्दा पनि। अनि यो चाहिँ पोइन्ट्सहरू भयो which I can control.
अनि त्यो शीर्षक चाहिँ के थियो, के अरे घटनाको त्यो के अरे सिचुएसन के थियो?
मैले चाहिँ इन जेनरलाइज गरेको क्या, त्यो एउटा पर्टिकुलर सिचुएसन भन्दा पनि एक दुईवटा घटनाको चाहिँ इन जेनरलाइज गरेर चाहिँ लेखेको हो क्या खासमा चाहिँ।
Okay okay okay, oh thank you so much. सबैजना ताली बजाइदिउँ। Thank you so much, very much, thank you है। एकदमै राम्रोसँग उसले बुझेर लेखेछ। अनि ओके, मलाई तेरोले सुरु गर्नेछ।
माइकमा बोल्दिनँ म। नबोल्नु।
हुन्छ, बोल्नुपर्छ नि, बोल्न सिक्नुपर्छ। ओके, अब यो त पुरै सिक्नु पनि पर्छ, सिकाउनु पनि पर्छ है। ल, मैले कन्ट्रोल गर्न सक्ने कुरा भनेर होइन। ल, लेट्स के अरे गिभ हिम टाइम।
मेरो सिचुएसन चाहिँ फुटबल खेल्दा भएको झगडा।
ओके, के भएको झगडा रे उसको? फुटबल खेल्दाखेरि भएको झगडा। Okay, let's listen.
Control गर्न नसक्ने कुराहरू चाहिँ म उसको रिस कन्ट्रोल गर्न सक्दिनँ, अनि उसको बोली सम्हाल्न सक्दिनँ, उसको सुट रोक्न सक्दिनँ, आफ्नो लागि माफी माग्न सक्दिनँ।
ओके, बोली सम्हाल्न सक्दैन। ओके,
अनि कन्ट्रोल गर्न सक्ने चाहिँ आफ्नो रिस सम्हाल्न सक्छु, आफ्नो बोली सम्हाल्न सक्छु, माफी माग्न सक्छु, आफ्नो सुट सम्हाल्न सक्छु, उसको निम्ति प्रार्थना गर्न सक्छु।
माफी माग्न सक्छ। ओके, वाउ, ल ल,
मैले चाहिँ सुरुमा आफूले कन्ट्रोल गर्न नसक्ने भन्छु। म मेरो आफैले बुझिनँ। म मेरो आफ्ना कुराहरूलाई राम्रोसँग व्यक्त गर्न सक्दिनँ।
पहिलो। दोस्रो, म अरूसँग झगडा गर्न सक्दिनँ। तेस्रो, म अरूको भावनालाई बुझ्न सक्दिनँ। चौथो, म गलत कुरालाई सही हो भनेर भन्न सक्दिनँ। अनि सक्ने कुरा चाहिँ म मेरो रिसलाई सम्हाल्न सक्छु। कोही व्यक्ति निराश छ भने सान्त्वना दिन सक्छु। म अरूलाई खुसी बनाउन सक्छु।
ओके।
सबैलाई जय मसीह। तपाईँहरू मलाई सबैले चिन्नुहुन्छ होला।
ओके।
मैले चाहिँ फर्स्टमा चाहिँ थिङ्स I can't कन्ट्रोलमा जाउँ। मैले चाहिँ खासमा यो घटना चाहिँ कस्तो खालको भने कोही मान्छेसँग नर्मली ठाकठुक पराइ हुन्छ नि, ठाकठुक पराइ चाहिँ होइन तर पछाडि चाहिँ ठाकठुक पराइ हुन्छ नि, बोल्दाखेरि चाहिँ राम्रोसँग बोल्ने तर यो यस्तो रिस उठिरहेको छ योसँग भन्ने खालको सिचुएसनको लागि हो।
घटना पनि भन्नुभयो हुन्छ पहिला। ओके।
त्यसमा मैले कन्ट्रोल गर्न नसक्ने चाहिँ मिसअन्डरस्ट्यान्डिङ, मिसकम्युनिकेसन अनि फल्स एक्युजेसन अनि त्यो अरूको मान्छेको इगो अनि त्यो मान्छेको सेन्स अफ ह्युमर मैले कन्ट्रोल गर्न सक्दिनँ।
ओके। वाउ।
मैले कन्ट्रोल गर्न सक्ने भनेको फर्स्टमा चाहिँ मैले प्रेयरलाई राखेको छु, मैले प्रार्थना गरिदिन सक्छु, मेरो एङ्गरलाई कन्ट्रोल गर्न सक्छु, म फर्गिभनेस दिन सक्छु, मैले पोजिटिभ सोच्न सक्छु, मेरो एटिट्युड अनि बोलीमा सुधार ल्याउन सक्छु, अनि ओभर थिङ्क नगर्न सक्छु, अनि लेजिनेस र काइन्डनेस म त्यो हटाउन, ए काइन्डनेस चाहिँ राख्ने, लेजिनेस चाहिँ हटाउन सक्छु। त्यही हो, धन्यवाद।
वाउ।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
मैले चाहिँ यहाँ थिङ्स I cannot कन्ट्रोलमा चाहिँ यो शीर्षक चाहिँ कक्षामा घटेको घटना हो। र यो मैले थिङ्स I cannot कन्ट्रोलमा चाहिँ शिक्षकसँग नराम्रो बोलाइ चाहिँ म कन्ट्रोल गर्न सक्दिनँ र अरूलाई सम्मान नगरेको नि म सहन सक्दिनँ अनि आफूलाई पछुताउ पनि गर्दैन, त्यो पनि सहन सक्दिनँ र राम्रो बोली पनि नराम्रो बोली गरेको पनि सहन सक्दिनँ। अनि थिङ्स I can कन्ट्रोलमा चाहिँ म शिक्षकसँग राम्रो बोलाइ गर्न सक्छु अनि रिस सम्हाल्न सक्छु, सम्मान गर्न सक्छु अनि नरम बोल्न सक्छु अनि बाँडीचुँडी मिल्न सक्छु अनि सहयोग गर्न सक्छु।
वाउ। अब हाम्रो मिस्टर सिलासको अनि थिङ्स I can.
हुन्छ, सरलाई जय मसीह।
जय मसीह।
हुन्छ, यो आजको circle of the control situation my थट्सबाट म things I can't control and I can control भन्न गइरहेको छु। अनि त्यो टपिक चाहिँ यो वर्ल्डली वाइड इन्फ्लुएसन भनेको चाहिँ यो संसारको कुरासँग यो मिलेको। अनि थिङ्स I cannot कन्ट्रोलमा चाहिँ वेटिङ फर समवान, कसैको लागि पर्खाइ गर्न, अनि लिसनिङ टु मच, याङ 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 गरिरहन्छ, मन पर्दैन, गसिपिङ फ्रम अदर्स, अनि जजिङ होइन, अनि standing wherever I go, म जहाँ गए पनि मलाई उभिने बानी छ क्या, बस्ने बानी छैन। अनि अर्को चाहिँ साथीसँग नै झगडा गर्ने बानी, त्यो कन्ट्रोल गर्न सक्दिनँ म, जहाँ गए पनि सधैँ ट्रबल चाहिँ भइरहन्छ। अनि थिङ्स I can control चाहिँ praying, devotion, giving the wrong decision, giving forgiveness, helping each other, अनि एङ्गर, इगो, पेसेन्ट, अनि lazy mind, not having the bad habits with my friends, not going to club and party, controlling my mind when I'm in anger, अनि सबसे मेन चाहिँ टाइमिङ। हस्, जय मसीह, thank you.
जय मसीह। हवस्, thank you. अनि
ल सबैलाई जय मसीह।
जय मसीह।
यो समयको लागि धेरै धन्यवाद। यो नयाँपनको लागि पनि हाम्रो भाइलाई, हाम्रो युथ लिडरलाई धेरै धन्यवाद। प्रभुले आशिष दिनुभएको होस्। मैले चाहिँ मण्डलीको लाई बेस बनाएर लेखेको हो। यो चाहिँ अब I cannot कन्ट्रोलमा पनि त्यो नेगेटिभ पोजिटिभ पर्न सक्छ, थिङ्स I can कन्ट्रोलमा पनि नेगेटिभ पोजिटिभ पर्न सक्छ है। यो चाहिँ यो किनभने यो चाहिँ मैले चर्चको बेसलाई लिएर, किनभने म पास्टर भएको कारण चाहिँ मैले चर्चको बेसलाई लिएर नै बनाएको हुन्छु प्रायः चाहिँ। मैले कुनै पनि घटनालाई यहाँ ल्याइनँ, विशेष गरी चाहिँ यो मण्डलीको बेस अपन this मण्डलीको बारेमा यसो अलिकति मैले भन्ने एक दुईवटा, धेरै छैन, लामो छैन, एक दुईवटा छ। अब यो मैले कन्ट्रोल गर्न सक्ने चाहिँ के हो त? कन्ट्रोल गर्न नसक्नेबाट सुरु गर्छु। मैले कन्ट्रोल गर्न नसक्ने के हो त भन्दा पर्खिन म सक्दै सक्दिनँ। I cannot weight होइन। जस्तो मानौँ न, म चाहिँ अब उदाहरण दिनु पऱ्यो भने ठ्याक्कै यो मण्डलीमा 10 बजी आउनुपर्छ भने म 10 बजी आइपुग्नुपर्छ, अझ म 5 मिनट अगाडि आइपुग्नुपर्छ होइन। घरमा पनि म वास्तवमा पर्खिन सक्दै सक्दिनँ, I cannot weight भन्ने कुराहरू यो चाहिँ मैले कन्ट्रोलै गर्न नसक्ने अवस्थाको कुरा है। अनि अर्को कुरा चाहिँ अहिले मैले कन्ट्रोल गर्न नसक्ने, अहिले यी प्रेजेन्ट कन्टेक्समा चाहिँ हल्का रिसलाई पनि म कन्ट्रोल गर्न सक्दिनँ, पहिला जस्तो होइन। पहिला पहिला त रिसलाई पनि कन्ट्रोल गर्न सकिन्थ्यो, I cannot control anger also.
मैले रिस पनि अहिले कन्ट्रोल गर्न सक्दिनँ। अनि अर्को कुरा चाहिँ कुनै पनि काममा ठिक प्रकारले परिणाम आएन भनेदेखि पनि I cannot control. यो तिनवटा कुरा चाहिँ मैले विशेष ल्याएको छु, त्यसमा धेरै ल्याएको थिएन। अब I can कन्ट्रोलमा चाहिँ अब मैले रिसलाई चाहिँ मैले कन्ट्रोल गर्न सक्छु। त्यो चाहिँ म आफूलाई पनि यसो विचार गर्दाखेरि पहिला त धेरै सकिन्थ्यो, अब अलिकति कम भयो भने अहिले पनि अझै प्र्याक्टिसमा छ वास्तवमा चाहिँ है भन्ने कुरा छ। अनि अर्को कुरा चाहिँ अब मैले क्षमा दिन सक्छु होइन भन्ने कुरा लेखेको छु यहाँनिर मैले चाहिँ। अनि अर्को कुरा चाहिँ अब यो नेगेटिभ पोजिटिभ मैले अघि भने नेगेटिभ पोजिटिभ दुइटै आउँछ यहाँनिर। My things I can कन्ट्रोलमा चाहिँ के भन्छ मैले अघि पनि भनिहालेँ, नम्र हुन सक्छु भन्ने कुराहरू छ। I can त्यसमा चाहिँ म नम्रतामा पनि रहन सक्छु भन्ने एउटा प्रकार पनि ल्याएको छु। धेरै ल्याएको छैन, यति मात्रै छ। धेरै धन्यवाद।
हस्, thank you so much.
ल, धेरै धन्यवाद सबैलाई, जय मसीह।
जय मसीह।
अनि मैले चाहिँ सिचुएसन चाहिँ कुनै ठाउँमा भएको डिस्कसन अथवा झगडाको विषयमा लिएर आएको छु।
ओके, भेरी गुड है।
होइन,
उहाँले कस्तो राम्रो भन्नुभयो हेर्नु त, सुरुमै सुरुमै आफ्नो टपिक भन्नुभयो, then अब
ल यसमा चाहिँ के के हुन्छ भन्दाखेरि थिङ्स I cannot कन्ट्रोलमा चाहिँ सिचुएसन म कन्ट्रोल गर्न सक्दिनँ, जुन सिचुएसन त्यहाँ क्रिएट हुन्छ त्यसलाई म कन्ट्रोल गर्न सक्दिनँ। अनि उनीहरूको अनभ्यालिड पोइन्टहरूलाई म कन्ट्रोल गर्न सक्दिनँ।
भेरी गुड,
अर्को चाहिँ नेगेटिभ थट्सहरू होइन, नकारात्मक विचारहरू म कन्ट्रोल गर्न सक्दिनँ। उनीहरूले प्रयोग गरिरहेको भिक्टिम कार्डलाई म कन्ट्रोल गर्न सक्दिनँ। मै भिक्टिम हो, मै हो, मै हो भन्ने कुरालाई चाहिँ म नै एकदमै यसबाट प्रभावित छु भन्ने कुरालाई, म मात्रै छु भन्ने कुरालाई म कन्ट्रोल गर्न सक्दिनँ। उनीहरूको हेट्रेडलाई, उनीहरूले देखाउने घृणालाई म कन्ट्रोल गर्न सक्दिनँ। उनीहरूले बोल्ने शब्दहरूलाई म कन्ट्रोल गर्न सक्दिनँ। उनीहरूको भाव एक्सप्रेसनलाई म कन्ट्रोल गर्न सक्दिनँ। अनि उनीहरूको ओब्लिगेसन्सहरूलाई, झुटो आरोपहरूलाई म कन्ट्रोल गर्न सक्दिनँ। अनि उनीहरूको अनहेल्दी रेस्पोन्स, कुनै पनि पोइन्टको चाहिँ अनहेल्दी रेस्पोन्स आउँछ भने त्यसलाई पनि म कन्ट्रोल गर्न सक्दिनँ है। अनि अर्को चाहिँ मेरो कन्ट्रोल गर्न सक्ने थिङ्स I can कन्ट्रोलमा चाहिँ के लिएर आएको छु भने चाहिँ मेरो रेस्पोन्स म कन्ट्रोल गर्न सक्छु। अनि मैले त्यो कुराको त्यो सिचुएसनको विषयमा मैले ल्याउने सोचलाई म कन्ट्रोल गर्न सक्छु होइन।
very good.
अनि मेरो रिसलाई मैले कन्ट्रोल गर्न सक्छु। अनि मैले त्यो व्यक्तिलाई कस्तो प्रकारले क्षमा दिनुपर्छ भन्ने कुरालाई पनि म कन्ट्रोल गर्न सक्छु। अनि अर्को कुरा चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि मैले आफूलाई चाहिँ सुधार्न सक्छु होइन, मेरो गल्ती चाहिँ के छ भनेर म आफूलाई सुधार्न सक्छु। अनि त्यो व्यक्तिसँगको चाहिँ सेकेन्ड रिलेसनसिप चाहिँ मैले बिल्ड गर्ने कुरामा म त्यो गर्न सक्छु। अनि कन्ट्रोलिङ मेरो बानीहरूलाई, त्यस्तो समयहरूमा चाहिँ मेरो बानी कस्तो छ त, मैले कस्तो प्रकारको मेरो बानीलाई देखाउने, मेरो स्वभावलाई देखाउने भन्ने कुरा म कन्ट्रोल गर्न सक्छु। अनि मेरो वर्डहरूलाई, मेरो शब्दहरूलाई म करेक्ट गर्दै अनि त्यसलाई इम्प्रुभ पनि गर्न म सक्छु। अनि मैले चाहिँ अब हेल्दी रिलेसनसिप लिभिङलाई चाहिँ मैले कन्ट्रोल गर्न सक्छु। मैले कसरी त्यो व्यक्तिसँग सम्बन्ध निर्माण गर्ने भन्ने कुरा चाहिँ मेरो कन्ट्रोलमा छ जस्तो मलाई लाग्छ।
वाउ, कस्तो राम्रोसँग उहाँले भन्नुभयो है। Things I can not control and things I can कन्ट्रोललाई उहाँले अझ के अरे त्यो सिचुएसनलाई पनि एकदमै मजासँग मिलाएर सबैजनाले बुझ्ने तरिकाले भन्नुभयो। अब यस्तो यस्तो हुँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने मैले पहिला सुरुमा भनेको कुराहरू चाहिँ सम्झिनु के अरे बुझ्नु भएको छ जस्तो पनि फिल हुन्छ। ओके, कस्तो
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
मेरो सिचुएसन चाहिँ अब एउटा स्पेसिफिक सिचुएसन मैले ल्याएको छुइनँ, यो चाहिँ मिक्स सिचुएसन छ। अनि
मिक्स चाउमिन जस्तै। ओके,
अनि थिङ्स I can't control चाहिँ अब अदर्स थिङ्किङ, म सरसरी मात्र पढ्छु ल। Others thinking, hate, love, expression, talking way, addiction over something, memories, relationship, others behaves towards me. अनि यति चाहिँ अब मैले कन्ट्रोल गर्नु सक्दिनँ। अनि थिङ्स I can कन्ट्रोलमा चाहिँ own anger, own thinking, own hate, own jealousy, own love, relationship and own talking way, behaviours, यति चाहिँ मैले कन्ट्रोल गर्न सक्छु।
वाउ, कस्तो राम्रो मजाले भन्यो उसले पनि है, एकदमै बुझ्ने तरिकाले। Thank you so much. Then अब हामी त साराबाट पनि सुन्नेछौँ, ताराबाट पनि सुन्नेछौँ। अनि मैले साराबाट भन्न खोजेको चाहिँ साराको दिदीबाट भन्न खोजेको है। ओके, बुझ्नु पऱ्यो। ल, साराबाट सुन्नेछौँ। लेखेको छैन? जे लेखेको छ त्यो भन न।
सबैलाई जय मसीह। मेरो चाहिँ झगडा
अलि माइक मिलाउनु पर्यो।
घरमा हुने झगडा हो। अनि म चाहिँ कन्ट्रोल गर्न नसक्ने कुराहरू चाहिँ मेरो अरूको रिस अनि उसले दिन सक्ने क्षमा मलाई दिन्छ कि दिँदैन, अनि अरूले मेरो बारेमा सोच्ने कुराहरू म कन्ट्रोल गर्न सक्दिनँ, अनि अरूले मलाई कस्तो बुझ्छ त्यो कन्ट्रोल गर्न सक्दिनँ। र कन्ट्रोल गर्ने कुराहरू चाहिँ मेरो रिस अनि नराम्रो बोलीहरू म कन्ट्रोल गर्न सक्छु। अनि कुटाइ अब म कुट्नु पनि सक्दिनँ, अनि म प्रार्थना गर्न सक्छु।
Okay, that's fine, so good. Let's listen from Stuti Joshi.
So मेरो टपिक चाहिँ एस्तरसँग झगडा।
ओके।
अनि मैले उसको बिहेभ कन्ट्रोल गर्न सक्दिनँ, एङ्ग्री कन्ट्रोल गर्न सक्दिनँ, उसको थट्सहरू के सोचिरहेछ उसले त्यो कन्ट्रोल गर्न सक्दिनँ, अनि उसको टकिङ वे अफ टकिङ कन्ट्रोल गर्न सक्दिनँ। अनि त्यसपछिबाट I can control angry, tell sorry, अनि त्यसपछिबाट उसलाई सम्झाउने कुराहरू गर्न सक्छु। त्यही हो।
ओके, हस्, thank you, very good. उसले अलिकति त्यो things I can not control र थिङ्स I can कन्ट्रोललाई मिक्स गरेको रहेछ। अलिकति त्यसलाई राम्रोसँग छुट्याएर भनेको भए चाहिँ अझ प्रभावकारी हुन्थ्यो है त। Let's listen from ज्योति बहिनी।
हुन्छ, सबैजनालाई जय मसीह। मैले चाहिँ इन जेनरलमा लिएर आएको छु, लाइक स्पेसिफिक टपिक होइन, तर जस्तो सुकै सिचुएसनमा पनि लाइक थट्सहरू चाहिँ मैले कन्ट्रोल गर्नु सक्दैन अरूको। अनि त्यसपछि the action, उहाँहरूको एक्सनलाई चाहिँ म कतिचोटि कन्ट्रोल गर्न सक्दिनँ। अनि things that I can control चाहिँ म मेरो टङलाई चाहिँ कन्ट्रोल गर्न सक्छु, like what I should not talk, I will not talk. अनि त्यसपछि मेरो चोइसलाई चाहिँ म कन्ट्रोल गर्न सक्छु, how should I behave भन्ने कुराहरू चाहिँ। अनि म चाहिँ अलिक लाइक ह्युमिलिटी चाहिँ म like I can show the humility. अनि म मेरो एङ्गर चाहिँ त्यो समयमा कन्ट्रोल गर्न सक्छु।
वाह, thank you so much सबैजनालाई। मैले समय अरू मान्छे अरूलाई चाहिँ आज समय दिन सकिनँ। नेक्स्ट विक अवश्य पनि तपाईँहरूको टाइम आउँछ है। योलाई नै हामी कन्टिन्यू गर्नेछौँ। सबैजनाको कुरा सुन्दाखेरि अझ मलाई चाहिँ के प्रभावकारी लाग्यो भने तपाईँहरूसँग बोल्ने क्षमतामा चाहिँ वृद्धि हुने रहेछ भन्ने कुरा मलाई थाहा भयो। सो हामी सबैजनाको नै पर्सपेक्टिभ हामी सुन्नेछौँ, तपाईँले गर्नुभएको कुराहरू हामी सुन्नेछौँ। आज किनभने 9 बजेर 19 लगभग 20 मिनट गइसकेको छ अनि हामीलाई अन्य कामहरू गर्नको निम्ति पनि टाइम चाहिने भएको भएर आजको यो सेसनलाई हामी यो सर्कल अफ कन्ट्रोल सिचुएसन यो टपिकलाई हामी आजको निम्ति क्लोज गर्नेछौँ। टु बी कन्टिन्यू हुनेछ। अर्को हप्ता हामी फेरि पनि यही टपिकलाई हामी जानेछौँ। यसमा धेरै कुराहरू छ है। म हल्का यसो तपाईँलाई स्लाइड देखाउन चाहेँ। हामी यो टपिकहरू सुन्दै के अरे के के गर्न सक्छौँ भने के गर्न सक्नुहुन्न भन्ने कुराहरूमा छ। अनि त्यहाँपछि आएर त्यसै गरी हामी के गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि छ। यहाँनिर यो के अरे टपिकमा हामीले things I can control, thing I cannot कन्ट्रोलमा हामी अझ भित्र जानेछौँ है। अनि त्यसै गरी हामी प्रायः के गर्छौँ, यो सिचुएसनहरूमा के गर्छौँ भन्ने कुराहरू पनि हामी हेर्नेछौँ। त्यसपछि हामी वचनबाट सुन्नेछौँ, के गर्नुपर्छ भन्ने कुराहरू पनि हामी हेर्नेछौँ। त्यसपछि हामी वचन हेर्नेछौँ है। वचनको निम्ति पनि हामीलाई यो सायद अब मेरो विचारमा यो के अरे इन्टायर यो हाम्रो क्लास चाहिँ लगभग एराउन्ड 3 आवर्स जतिको हुने रहेछ जस्तो मलाई अनुभव भयो। तसर्थ अब हामी आजलाई चाहिँ यति गरौँ न त, हुन्छ? हुन्छ, आजलाई यति नै गरौँ। नेक्स्ट विक हामी फेरि यसको बारेमा हामी डिटेल्स रूपमा जानेछौँ। तपाईँले त्यो पेपर आफ्नै घरमा लानुहोस् अनि फेरि अर्को हप्ता लिएर आउनुहोस्। अनि त्यसै त्यही पेपरमा हामी के अरे अघि मैले के गर्न सक्नुहुन्न, के गर्न सक्नुहुन्छ, के गर्नुपर्छ र वचनको के अरे वचनको सिचुएसन के छ, वचनले चाहिँ हामीले के भन्छ, त्यो सिचुएसन यस्तै सिचुएसन वचनमा कसरी आएको थियो भन्ने कुराहरू पनि हामी हेर्नेछौँ है त। हुन्छ, Thank you so much for all your participation है। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। अनि त्योभन्दा अगाडि म के भन्न चाहेँ भने यो भिडियोलाई चाहिँ अफ गरिदिनुहोस् त। ल।